प्रदेश स्तरमा आएका बजेटहरू सरसर्ती हेर्दा कस्तो लागेको छ भनी सोधेका थिए।
सबभन्दा पहिला त यो अध्ययन आफ्नो क्षेत्रको, आफ्नो यो प्रान्तको अध्ययनहरू गरिएको छैन। अध्ययनको आधारमा अब आफ्नो प्रदेशको दीर्घकालीन सोच के हो, योजना के हो र रणनीति कस्तो छ, कस्तो बनाउने भन्ने कुराहरू गरिएको छैन। अनि त्यही कारणले गर्दाखेरि के देखिएको छ भने स्थानीय तहलाई पनि सशर्त अनुदान, नगरपालिकाहरूलाई पनि, प्रदेशको सांसदलाई पनि कार्यक्रम, सशर्त अनुदानमा पनि केन्द्रले एक एक लाखको रुपियाँ पनि प्रदेशलाई भिडाइदिएछ होइन। अध्ययनको कामले उनीहरूले त्यसलाई काट्न सकेको छैन। अनि प्राविधिक र प्रशासनिक को कर्मचारीहरूको चाहिँ एकदमै अभाव छ। अब एक दुईवटा प्रदेशमा त म पनि आफै गएको, एकजना इन्जिनियर पनि हुनुहुन्न आजसम्म, त्यहाँबाट धेरै माग हुँदा पनि प्राप्त गर्नु भएको छैन। अनि सम्भाव्यता अध्ययन गर्ने मानिस पनि छैन, ऐन कानुनहरू बनेको छैन। अनि फेरि कर्मचारी र यो राजनीतिज्ञहरूको स्थानीय तहको भने मतलब प्रदेशका राजनीतिज्ञहरूको समन्वय सहकार्य चाहिँ त्यति राम्रोसँग भइरहेको देखिएको छैन। त्यस कारणले यो कार्यान्वयन गर्नलाई एकदमै कठिन छ, धेरै गाह्रो छ, किनभने केन्द्रका धेरै ऐन कानुनहरू पनि छन्, तिनीहरूको पालना पनि गर्नुपर्छ। त्यस कारणले यो कार्यान्वयनको समस्या त एकदमै धेरै छ।
यो सबै हेर्दाखेरि यो अहिले जुन सातवटा प्रदेशले प्रस्तुत गरेका बजेटहरूमा तिनमा झल्किने नीतिगत प्राथमिकताहरू चाहिँ कस्ता छन्?
सबैले त्यहाँ के नीति, कस्तो किसिमको कार्यक्रमहरू, हामीलाई के चाहिन्छ भनौँ न, पर्यटनको कुराहरू होला, पूर्वाधारको कुराहरू होला, उद्योगको कुराहरू होला, ती त केही हदसम्म आएछन्। अब हाम्रो प्राथमिकता भन्दाखेरि यही त हो नि होइन, कृषि होला, जलस्रोतको कुराहरू होला, पर्यटन होला, उद्योग होला होइन। त्यस कारणले मलाई लाग्छ त्यो एकदमै ठुलो तहमा हेर्दाखेरि प्राथमिकता त सबैको ठिकै देखिन्छ। तर अब हामीलाई त के चाहियो भने परियोजनाहरूको प्राथमिकता कसरी गर्नुपर्छ भन्ने कुराहरू एकदमै आवश्यक छ। किनभने अब यो संविधानले यति अधिकार दिएको छ प्रदेश र स्थानीय तहलाई, जस्तो भनौँ उदाहरणका लागि संविधानले अब मजाला खालका पूर्वाधारहरू बनाउने सबै अधिकार प्रदेशलाई दिएको छ। उद्योग व्यवसाय दर्ता गर्ने, प्रवर्धन गर्ने होइन, पर्यटन, कृषि विकासको कुराहरू गर्ने कुराहरू पनि धेरै हदसम्म प्रदेशसँग छ र आफ्नो लागि आफ्नो ऐन कानुन बनाएर लागू गर्ने पनि अधिकार छ। त्यस कारणले समस्या धेरै छन्, अधिकार धेरै छ, तर अब त्यो बिचमा समन्वय चाहिँ पटक्कै हुन सकेको छैन।
सरसर्ती हेर्दाखेरि वित्तीय अनुशासनमा चाहिँ कतिको बाध्यता देखिया छन् यो बजेटमा?
अब उहाँहरूको चाहिँ कार्यान्वयनको भएकै कारणले गर्दाखेरि यो सांसदलाई पैसा दिने होइन, सांसद विकास योजनाको कार्यक्रम राख्ने, आफू खुसीले खर्च गर्ने पाउने पनि राखेको छ। त्यस्तै स्थानीय तहसँग मिलेर खर्च गर्ने भनेर उता पनि पैसा दिएको छ। स्थानीय तहलाई सशर्त अनुदान पनि दिएको छ। त्यो चाहिँ के भने वित्तीय अनुशासन भन्दा पनि म के गर्न सक्दिनँ है, मेरो चाहिँ संयन्त्र छैन है भन्ने झझल्को यसले दिन्छ। त वित्तीय अनुशासनको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब यो हामीले अलिकति एक डेढ महिना अगाडि देख्दै हेर्दै आएको हो, अब यसमा एकरूपता चाहिँ छैन, यो भत्केला बिग्रेला भन्ने त्रास चाहिँ देखिन्छ।
अब यो कार्यान्वयन गर्ने क्षमता छैन भनेर तपाईँले उल्लेख पनि गर्नुभयो।
हजुर
अब केन्द्रकै बजेट पनि विकास खर्चमा एकदमै कम खर्च हुने गरेको छ, 80% बल्ल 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 पुग्छ।
हजुर।
यो प्रदेशहरूको हकमा कति पुग्ला त? पुँजीगत खर्च कति गर्न सक्लान् अहिलेको कार्यान्वयन जुन क्षमता छ उनीहरूसँग?
अब जुन सशर्त अनुदान यो स्थानीय तह नगरपालिकाहरूलाई दिएको छ, नगरपालिकाको क्षमता अलिकति बढी छ पहिलादेखि नगरपालिका भएकाहरूको। अब प्रदेशले आफैले खर्च गर्ने कुरामा त म अब आउने आर्थिक वर्षमा 50% पनि खर्च होला भन्ने मलाई लाग्दैन, खास गरी पुँजीगत खर्च। अब चालु खर्च त सबैजसो भइ नै हाल्छ।
अब यदि खर्च हुन सके र कार्यान्वयन बजेट राम्रोसँग हुन सके चाहिँ यसले देशको अर्थतन्त्रमा कस्तो असर पर्ला?
एकदमै राम्रो यसको प्रभाव पर्छ, मैले अघि भनेको जस्तो, किनभने निजी क्षेत्रलाई आकर्षण गर्न, उद्योग व्यवसायहरू दर्ता गर्न होइन, त्यसको प्रवर्धन गर्न, अनि आफ्नो ठाउँको पर्यटन क्षेत्रको प्रोडक्टहरू डेभलपमेन्ट गर्न, कृषि विकासको पनि धेरै कुराहरू गर्नलाई होइन, ती कुरामा चाहिने ऐन कानुन नीति आफूले बनाएर लागू गर्नलाई उनीहरूलाई चाहिँ एउटा संविधानले अधिकार दिएको छ। त्यसमा आर्थिक प्रगतिमा त मलाई लाग्छ धेरै राम्रो गर्न सकिन्छ यदि यो संविधान अनुसारको चाहिँ कामहरू लागू गर्न सके, कार्यान्वयन गर्न सके, अलिकति प्राथमिकीकरण गर्न सके र आफ्नो क्षेत्रको सम्भाव्यता अध्ययन पहिचान गर्न सके।
उनी थिए अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा।